शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2082 साल 9 महिना 3 गतेको दैनिक पञ्चाङ्ग र राशिफल लिएर आएको छु। आज बिहिबार रहेको छ। सन् 2025 12 महिना 18 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:51, सूर्यास्त बेलुकी 5:11 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको चतुर्दशी तिथि 54 घडी 51 पला उपर औँसी रहेको छ। अनुराधा नक्षत्र 34 घडी 47 पला उपर ज्येष्ठा, धृति योग 23 घडी 58 पला उपर शूल रहेको छ। भद्राकरण 22 घडी 9 पला उपर शकुनी र चतुष्पाद रहेको छ। चन्द्रमा वृश्चिकमा छन्। चन्द्रमाको गोचर उत्तर छ। यात्रा उत्तर गर्न सक्नुहुनेछ। जन्मिने जातक वृश्चिक राशिका हुनेछन्। जहाँसम्म राहुकाल दिउँसो 1:30 देखि 3 रहेको छ। यो अशुभ समय हो। शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा कठिनाइहरू सिर्जना हुनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुन्छ। मत्स्य वृख राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्थिर लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। परिवारमा मेलमिलाप, साझेदारीमा उन्नति र प्रगतिका सङ्केतहरू। नयाँ प्रेम प्रस्तावका लागि राम्रो दिन रहेको छ। सरोकार पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा विगतको भन्दा वृद्धि नै रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी रहनाले मन प्रसन्न रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। हर क्रियाकलापमा विगतको अनुपातमा खर्च बढ्नाले र कार्य क्रियाकलापमा विघ्न र बाधाहरू आउनाले मन खिन्न रहला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रका जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। जग्गा जमिनको मामलो र भौतिक सुख सुविधाको वस्तुको क्रय विक्रयमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। सकभर नयाँ कार्य नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शगुनमा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूको सहयोग विगतको भन्दा बढ्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। हर क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा बोलीमा प्रभावकारिता कम रहनेछ। कुलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहला। विगतको भन्दा बचतको ट्रेन्ड घटेर जानेछ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोगमा पनि विगतको तुलनामा कमी नै रहनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा प्रतिफलमा वृद्धि रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोग बढाउनेछन्। शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय अन्तर्गत विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ।
इष्टमित्र बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। विदेशमा राम्रो रहनेछ। स्वदेशमा तर सञ्चालित क्रियाकलापमा जातकहरूका लागि भने त्यति राम्रो छैन। वैदेशिक योगको राम राम्रै छ, तर आपसमा मनमुटाव र भयो भने सताव बढ्नेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता आउन सक्छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा बढोत्तरी हुनेछ। हर क्रियाकलापमा सकारात्मक सङ्केतहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा पनि वृद्धि हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक इष्टमित्र बन्धुबान्धवहरूसँगको सम्बन्ध विस्तार मजबुत रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। हर क्रियाकलापमा विगतको भन्दा प्रतिफलमा बढोत्तरी हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म बिहा भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा प्रतिफलमा कमी रहनेछ। आध्यात्मिक भावनामा कम आउनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। विगतको तुलनामा हर क्रियाकलापमा नकारात्मक सङ्केतहरू देखा पर्नाले मन खिन्न रहला। तसर्थ हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।